खोटाङको केपिलासगढी गाउँपालिका 5 सप्तेश्वरको सिंगो गाउँ पहिरोको जोखिममा परेको छ। स्थानीय बाछेर्कुको पहिरोले चिउरीडाँडा, बरबोट, हल्कुडाँडा र डाँडागाउँका 26 घर परिवार जोखिममा परेका हुन्। स्थानीय तथा पूर्व वडाध्यक्ष खगेन्द्र राईका अनुसार वर्षेनी जमिन भासिँदै आएकाले अजम्बरी आमा समूहको भवन लगायत 26 घर परिवार पहिरोको जोखिममा परेका हुन्। पहिरोले स्थानीय मनकुमार परियार, खड्ग परियार लगायत विस्थापित भएका छन्। बर्खामासमा बिस्तारै जमिन भाँसिनुका साथै त्यसले अन्य क्षेत्रमा पनि तान्दै लगेकाले दिनहुँ जसो जोखिम बढ्दै गएको राईको भनाइ छ। उनका अनुसार स्थानीय जसबहादुर दर्जी, देवबहादुर राई जोखिममा परेका छन्। त्यस्तै चिउरी खर्कका नवराज राई, रामकाजी राई, नरेश राई, पूर्णबहादुर राई, पूर्णबहादुर राई त्रिताल, ईश्वर राई, कृष्णकुमार राई, जुद्धबहादुर राई, शम्भु राई, उमेश राई, मनकुमारी राई लगायतको घर प्रभावित भएको छ। त्यस्तै स्थानीय हल्कु डाँडाका परिधन राई, रघुबहादुर राई, श्रीप्रसाद राई, सहरमणि राईको घर पनि प्रभावित भएको छ। बरबोटका पदमकुमार राई, हरिचन्द्र राई, ढाकमशेर राई, चतुर्भक्त राई, गणेशभक्त राई, खगेन्द्र राईको घर पनि प्रभावित भएको राईले सुनाएका छन्। पहिरोको जोखिम बढेपछि सिंगो गाउँलाई नै असर परेको वडा अध्यक्ष हिमाल भक्त राईले बताएका छन्। गत वर्ष पनि रोड खन्ने क्रममा पहिरोले केही घर क्षति पुगेको राईले सुनाएका छन्। यो वर्ष पहिरोले गर्दा स्थानीयलाई समस्यामा पारेको राईको भनाइ छ। यसबाहेक होलुङ जाल्पा सप्तेश्वर बाक्सिला सडकमा पनि क्षति पुगेको थियो। थर्बोडाँडा माविका प्रभा परशु राईका अनुसार गत वर्ष बरबोट र चिउरी खर्क बीचमा सडक भाँसिएपछि मर्मत गरेर सडक सञ्चालनमा ल्याइएको थियो। यो क्षेत्रमा पहिलेदेखि नै पहिरो गइरहने भएकाले दीर्घकालीन रूपमा योजना बनाउनु पर्ने देखिन्छ।